यो चाहिँ मैले चाहिँ अहिले एक कप चिया बनाउँदैछु।
के को चटनी? आलुको चटनी हो यो। फाइनली यो उकालो खतरै छ, थोत्रो स्कुटी लिएर नआउनु।
Hello guys, welcome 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 welcome. ल everyone, welcome my YouTube channel and सबैलाई स्वागत छ चियाजी भ्लगमा। म आज चाहिँ किचनबाट चाहिँ भ्लग सुरु गरिरहेको छु, त्यही पनि चिया पकाएर। चिया उम्लिँदैछ। ओ my God, यो चाहिँ अर्ग्यानिक चिया होइन, बिहान बिहान चिसो छ अनि खानुपर्ने हुन्छ चिया। अनि उम्लिँदैछ चिया, चिया कम्पनी। ल कस्तो लागिरहेछ चिया? यो चाहिँ मैले चाहिँ अहिले एक कप चिया बनाउँदैछु। सो यो चिया चाहिँ गाईको चियाबाट, ए गाईको चिया, दुधको, गाईको दुधको चियाबाट, ए दुधबाट चाहिँ चिया बनाउँदैछु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि सो यो चाहिँ अहिले मैले वर्क गर्ने चाहिँ किचन हो। म अहिले फुल मेरो डे चाहिँ यही किचनमा चाहिँ गइरहेको छु। Let's see तपाईँहरूले चाहिँ किचनको बारेमा चाहिँ के के पाक्छ भन्ने तपाईँहरूले चाहिँ इफ चाहनुहुन्छ भने सो कमेन्ट गरिदिनु होला। म चाहिँ यो किचनको बारेमा मैले के के बनाउँछु, दिनभरि के के खाइरहेको छु, कस्तो गरिरहेको छु भन्ने कुरा म तपाईँहरूलाई देखाउन चाहन्छु। सो त्यही भन्दै म चाहिँ अहिले चिया चाहिँ पाक्दै हुनुहुन्छ अनि म यसलाई चाहिँ चियालाई चाहिँ सप्लाई गर्छु अनि let's see हेर्दै गर्नु होला। आवाज चाहिँ खतरा खतरा आइरहेछ, यो फ्यान अफ गर्नुपर्ने हुन्छ। म अहिले किचनमा छु एभ्री वान। सो अनि मैले दाल चाहिँ एकदम मस्त झानिसकेँ कि, झानेर मैले डाइरेक्ट दाल बनाइदिएको नि त। अब यो सिटी नहान्ने प्लान गरिरहेको छु कि, सिटी नहान्ने। अब अघिको चिया पनि अब पुरा ढिला भएर यस्तो बढी भइरहेको छ, यसलाई टक्क तल राख्नुपर्ने हुन्छ। अब यसमा चाहिँ मैले आलु बोइल गरिरहेको छु, आलुको चाहिँ अचार खानुपर्ने हुन्छ आज। आज चाहिँ म किचनमा मस्त नाचिरहेको छु, मस्त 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 होइन। अब यो भाँडा पनि मस्त छ कि, यो भाँडा पनि सायद टाइम पाएँ भने मैले नै धोइदिने प्लान गरिरहेको छु। Let's see के के हुन्छ। मात्नुपर्ने हुन्छ, काम भन्ने कुरा देखेर डराउनु हुँदैन। त्यसैले चाहिँ आज चाहिँ जस ज्याकेट पनि भुटपको लगाइरहेको छु। अनि टोपी चाहिँ मैले प्रायः लाउँदिनँ है गाइज होइन, किनकि जाडो चाहिँ मलाई टाउकोमा लाग्दैन क्या, फेरि टाउको दुख्यो भने लाग्यो जस्तो हुन्छ मलाई, यस्तै छ चलन। अब यसमा चाहिँ मैले आलु बोइल गरेको छु, आलुको अचार खानुपर्ने हुन्छ। त्यसपछि let's see हेर्न चाहिँ नछुटाउनु होला नि फेरि। आफ्टर लङ टाइमपछि मैले भिडियो सुरु गरिरहेको छु, हेर्दै गर्नु होला है।
मेरो क्यामेरा सेट बिग्रिरहेको छ, सो मेरो क्यामेरा नखसेको हुन्थ्यो। हजुर हो, कहाँ जाने हो भन्नु? हँ, नयाँपुल? म माथि जानु लागेको, फेरि एकछिनमा झर्छु होला। म व्हाइट गुम्बा जानु लागेको, टाइम लाग्छ होला। जति सोच्यो त्यति फरक गाइज। म चाहिँ अहिले आम्बा बाबा खत्रै हल्लियो त क्यामेरा त यार। ल गाइज, म चाहिँ अहिले ठ्याक्क यो अनौठो ठाउँमा आइपुगेको छु। मेरो आवाज कस्तो आइरहेछ सुझाव सल्लाह दिनुहोला। अहिले म चाहिँ स्कुटीमा छु गाइज है। सरी, ग्लोभ्स स्लोभ्स नि लगाएको छैन, त्यसको लागि डजन्ट माइन्ड होइन, त्यसको लागि म सरी भन्न चाहन्छु। अब मैले एकजना पठाउ पाइरहेको थिएँ, मैले पठाउ चाहिँ गरिनँ। यहाँबाट माथि जानुपर्ने हुन्छ। म यताबाट लेफ्ट होला सायद, म माथि जान्छु। ल गाइज, म उकालो लागिसकेको छु, तपाईँलाई म माथि पुगेर देखाउने छु। सुझाव सल्लाह दिनुहोला। मेरो आवाजले कस्तो दिइरहेछ गाइज, आवाज राम्रो छ कि छैन? म आज टेस्ट राइडको लागि माथि गइरहेको छु, एकदम स्लो राइड। यो चाहिँ हाम्रो अनौठो, यो पहिला पहिला चाहिँ हामी चाहिँ लाइक यो ठाउँमा डेन्जरै घुम्न आउँथ्यौँ क्या, पहिला हिँडेर आउँथ्यौँ होइन। अहिले चाहिँ म स्कुटीमा आइरहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ? आज मैले फर्स्ट टाइम यसरी नै पर्सनली भिडियो बनाइरहेको छु, तर मेरो क्यामेरा हल्लिरहेको छ होइन, सो एक्सेप्ट गरिदिनु होला। अलिकति अफ रोड भन्दा नि उकालो, अब रोड पिचोर भए पनि रिक्ज्याक रिक्ज्याक रहेछ। सो एभ्री वान, म चाहिँ अहिले फाइनली यो उकालो खतरै छ, थोत्रो स्कुटी लिएर नआउनु होला, डबल लोड सिङ्गल आउनु होला। ओ my God, एउटा काठमाडौँ खतरा देख्छ होइन गाइस। तर मैले चाहिँ सो आजको चाहिँ वेदर चाहिँ राम्रो छैन नि त, त्यही भएर मैले चाहिँ आज जस्तो तपाईँहरूलाई चाहिँ भ्यू देखाउन सक्दिनँ, त्यसको लागि सरी। क्यामेरामा मेरो जुत्ता सुत्ता पनि देखिरह होला गाइस। ए यहाँ खतरा बनाएर रहेछ पहिलाको भन्दा, अहिले चाहिँ पछि चाहिँ आएर अलिक चाहिँ ल यहाँबाट खतरा देख्छ गाइस उताको भ्यूहरू। ओ my God, मैले स्वयंको पठाउ पाइरहेको थिएँ, म गइनँ गाइस आज स्वयंको पठाउ। अब यहाँबाट चाहिँ म टक्क भनेको ठाउँमा पुग्छु, तपाईँहरूलाई देखाउँछु कस्तो छ भन्ने कुरा। जस लगभग 15 भन्दा त मिल्दैन, 10 वर्ष पछाडि चाहिँ म चाहिँ यो ठाउँमा आउँदैछु। तपाईँहरूलाई कस्तो लाग्छ सुझाव सल्लाह दिनुहोला। तपाईँहरूलाई पनि मनपर्छ भने आइदिनु होला। सल्लाह घारी खतरा छ होइन।
सरी गाइस, ओए ओए, तर यो मेरो क्यामेरा धन्न लडिरहेको गाइस यार। Very dangerous, very dangerous, very dangerous। अब यसो चिसो झन् घाम ताप्ने भनेर आएको गाइस, अनि घामसाम लागेन नि त। घाम नलाग्ने कारणले तनाव भयो नि त मेरो। सो सल्लाह गाडी चाहिँ खतरा छ। म जाने भनेको यही हो र। ल यस्तो तरिकाले बाटोबाट पुरा भिडियो सुट भइरहेछ। गर्मी मौसममा पनि यस्तो हुँदो रहेछ। के लेखिरहेछ? नागार्जुन सामुदायिक होमस्टे यहाँलाई स्वागत गर्दछ। अब चाहिँ म यहाँबाट यसरी जानुपर्ने होला। म ठ्याक्क तपाईँहरूले देख्नु भएको छ पारी, ठ्याक्क म चाहिँ पारी जाँदैछु होइन, त्यो गुम्बामा जाँदैछु। Let's see छिर्न दिन्छ दिँदैन। यति छिर्न दिएर चाहिँ भिडियो बनाउन दियो भने गाइज म तपाईँहरूलाई देखाउने छु भुचुक्क। ओ यस्तो बेलामा मेरो क्यामेरा ड्यान्स हाल्यो। सो गाइज मैले यो क्यामेरा चाहिँ टेस्ट राइडको लागि चाहिँ मैले यो गोप्रो लिइरहेको थिएँ। अब एकछिनपछि यति त्यो राम्रो लान भने फेरि म अर्को लिनेछु। यो चाहिँ रेफ राइडलाई हिँड्नको लागि चाहिँ मैले यो स्टिक लिएको थिएँ नि त, तर डुल्नको लागि चाहिँ बाइक स्कुटीमा चाहिँ नहुँदो रहेछ। तपाईँहरूलाई कस्तो लाग्यो? ओहो यहाँ छिर्न दिन पाइँदो रहेछ क्या गाइज हामीले। ओ मेन गेट, ल मेन गेटमा हामी छिर्न पाउँदैन क्या गाइज। ल यार छिर्ने प्लान गरिराखेको छिर्न पाउँदैन क्या हामी। पहिला त त्यो गेटबाट छिर्थ्यो हामी। छेट गाइज छिर्न पाइँदैन क्या यार, यहाँ त खतरा यस्तो तरिकाले हालिदिनुपर्छ के जेब्रा क्रसिङ, छिर्न पाइँदैन क्या हामी यार। ठिक छ लास्ट स्टेसनमा जाऊँ, त्यता गएर म तपाईँहरूलाई भिडियो देखाउँछु, हेर्दै गर्नु होला। अब हावाले चाहिँ मेरो भिडियो राम्रो देखिरह, हावाले एकदम हल्लिरह होला, केही भएन है। म तपाईँहरूलाई उता गएर देखाउँछु ल गाइस। हावाले खतरा हानिरहेछ त यार, कस्तो हावा चलेको यार आज। बेलुका मेरो टाउको दुख्ला जस्तो लागिरहेछ। म अलि पर जान्छु अनि तपाईँहरूलाई म देखाउँछु है त गाइस। खोइ हावा त के हो यार, खतरा गरिरहेछ त। आगो लाग्यो दिलैमा टङ्कल बोलाइदेऊ। वाउ फुलहरू खतरा रहेछ यार। वाउ म चाहिँ छुट्टै एरियामा आइरहेको छु कि, टक्क छुट्टै एरियामा आइरहेको छु। ग्लोभ्स नलाएको चिसो चिसोले हानिरहेछ। आमामामा यता पहिला पहिला भन्दा अहिले धेरै डेभलप भइरहेको रहेछ गाइस होइन। ल हेर्नुहोस् यहाँबाट, ओ my God, उता उता पनि खतरा भिड रहेछ। घाम चाहिँ त्यति चर्को लागिरहेको छैन होइन, मिठो लागिरहेछ। ओ यहाँ बाटो गाइस नि त नयाँ बनाएर बाटो यस्तो हुन्छ यार, के धेरै वान वे भएछ नि त बाटो। बाजे हामी त्यहाँभित्र छिर्न दिँदैन त्यो गुम्बाभित्र, किन बाजे पहिला छिर्न दिन्थ्यो त?
यो भूकम्पदेखि दिएन, अस्ति पूजामा छिराउने 7 दिन।
अब पाउँदैन अब। ए बनाउँदै होला त्यसो भए। ए ल धन्यवाद। ल गाइस मैले भनेको ठाउँमा छिर्न पाइनँ, सो स्याड। बाख्रा खसी बोकरा, यसलाई चाहिँ काठमाडौँ लगेर बेच्नुपर्ने हुन्छ। अनि च्याप्प काठमाडौँवासीले यसलाई च्याप्प बनाएर खान्छन् होइन गाइस। हामी यो चाहिँ खुल्लै छुट्टै ठाउँ रहेछ क्या यो ठाउँ। ओ my God. ल अब बाख्राले गर्दा हामीले जान्दैन, कता लाग्छ भनेर डर लाग्ने यार। गाइस फेरि चायभन्दा बढी खर्च हुन्छ नि त हो गाइस। हो ल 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 ल। आमा नि म त गाउँतिर आएर चाहिँ क्या जस्तो लाग्यो नि त अहिले बाख्राहरू देख्दा त यार। अब चाहिँ म खत्रै ठाउँमा आइपुगेँ। म यो चाहिँ गाउँ साइड आइपुगेँ जस्तो लागिरहेको छ मलाई। अब चाहिँ ओ यो त फेरि अर्कै बाटो झर्छ कि जस्तो लाग्यो गाइस। वाउ अब म यहाँबाट फर्किनु पर्ने हुन्छ। म फर्किन्छु गाइस, यहाँबाट चाहिँ उता बाटो छैन, बनाउँदै रहेछ। त्यस्तो अफ रोडतिर किन भिड्नु भनेर म चाहिँ गइनँ होइन। That's sorry everyone. यही बाख्राले मलाई डिस्टर्ब गर्छ फेरि, भर्खर यता गएको थिएँ मुर्दा फेरि यता किन आएछ भन्न बेर पनि छैन। त्यसैले बाख्राले यार गु हगेर फोहोर बनाइदिएछ यार। सो हो अब चाहिँ भएन गाइस, अब चाहिँ भएन। ओ my God deal, आमामा डिल, तल घरहरू पनि रहेछ। म टक्क यहाँ बसेर यहाँ बस्नुपर्ने हुन्छ एकछिन होइन गाइस। यत्रो चाक्लो बाटो छ नि त, बस्नु पऱ्यो एकछिन होइन। फुलसुल देखाइदिन्छु म तपाईँहरूलाई। अब चाहिँ मेरो चाहिँ मजा, आजको राइड चाहिँ मजा छैन गाइस। आजको राइड चाहिँ मलाई मजा लागेन। यहाँबाट पानी देख्नुभएको छ नि, यो सबै टनेलाहरू के गाइस, देख्नुभयो पुरै टनेलाहरू। अब नि यार खत्रै रहेछ त सब्जी खेतीहरू। ल गाइस, ल गाइस, म चाहिँ मास्क लगाएको छु होइन, यस्तो भइरहेछ नि त, ल हेर्नुहोस्। अनि ठ्याक्क म चाहिँ खत्रै ठाउँमा घुम्न आउने भन्ने प्लान गरिरहेको थिएँ नि त। अनि त्यो माथि चाहिँ होटेल हो अरे कि खतरा, त्यो डेकोरेसन चाहिँ थाहा भयो नि त, होटेल हो अरे, यता नि होमस्टे छ अरे। यो चाहिँ म सायद खास चाहिँ त्यहाँ चाहिँ घुम्न आएको होइन, भित्र चाहिँ जान नदिँदैछ। सो अनि त्यसको त्यो किन जान्दैन भने पहिला पहिला जान्दिन्थ्यो, अनि भूकम्पपछि चाहिँ क्लोज गरेर रहेछ क्या। सो त्यहाँ केही बनाउँदैछ अरे भन्ने मैले अहिले भर्खरै सोधेँ होइन एउटा बुवालाई। सो अनि त्यसैले चाहिँ पछि देखाउँला अब इफ समयले साथ दियो भने। यो म अब यस्तो पाराले आइरहेको छु नि त, सो आँखा पनि दुख्या दुख्या जस्तो भइरहेछ। वेदर चाहिँ खत्रै छ अरे के, खत्रै छ कि गाइज। अनि मैले मेरो स्कुटी यहाँ छ गाइज होइन, अब यहाँबाट टक्क बबालै देख्छ लाइक होइन, बबालै छ। अनि अब म त्यहाँ घुम्न आएको त्यो पनि भएन, अब म चाहिँ अर्को ठाउँ जाँदैछु, हेर्दै गर्नु होला। अनि कस्तो छ सुझाव सल्लाह दिनु होला, अनि लाइक गर्न नबिर्सिनु होला कि तपाईँले हेरेर मात्रै नछोडिदिनुहोस् न भिडियो होइन, फुल स्किप नगरिकन हेरिदिनुहोस्। सपोर्ट गऱ्यो भने बल्ल लाइक रमाइलो हुने हो, राम्रो हुने होइन। अनि तपाईँहरूले नै साथ दिनु भने होइन, लाइक गरेन सब्सक्राइब गरेन भने त म कसरी अगाडि बढ्छु त गाइज, समस्या हुन्छ नि त। ओ जहाज खतरा उडेको त, ऊ ल गाइज, अब यो कालो बादल। ल अब यतातिर यता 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 काठमाडौँ हो। अनि सो यो पनि चट्ट यता सब्जी मन्डीहरू हुन्छ नि, सब्जी खेतीहरू टन्नै रहेछ। ल साइज भ्यू कस्तो देखिरहेछ। सो let's say अब म यहाँबाट जाँदैछु। यो खतरा ठाउँमा के यो चाहिँ, ल हेर्नुहोस् है कस्तो दामी छ के सल्लाह गाडी के, पछाडिबाट नि टोटल होइन भिडियो सुट गर्नेहरू, फिल्म हेर्नु ट्रस कस्तो दामी छ, एडभेन्चर। म गुम्बा चाहिँ घुम्न पाइनँ गाइस, अब यस्तो ठाउँमा आइपुगेँ, अब यहाँबाट कता जान्छु हेर्दै गर्नु होला। ल एभ्रिवान, म यहाँ ठाउँमा आइसकेँ। माथि खतरा होटल बन्न लागेको रहेछ यार, त्यहाँ चाहिँ जानुपर्ने हुन्छ। वाउ, नेचुरल भ्यू है गाइस, काठमाडौँ है। ओ my God, खतरा देखेछ त काठमाडौँ। Let's see. अनि योभन्दा उतापट्टि डाँडा पनि काठमाडौँ छ। कस्तो लाग्यो, कस्तो लाग्यो तपाईँहरूलाई? गाइस खतरा उकालो रहेछ यार, हेर्नुहोस्। ओ my God, म उकालो चढ्दैछु है। यो स्पेसली घरै होला होइन, तर डिल छ कि भनेर आएको। Let's see के हुन्छ, म यता छु हेलमेट लगाएर।
ल गाइस होइन, म चाहिँ होइन ठ्याक्कै यो घुमफिर, अनि बिहान म सानो किचनमा थिएँ, अहिले फेरि म एकदम ठुलो किचनमा आइरहेको छु क्या, मस्त ठुलो किचनमा आइरहेको छु। अनि हाम्रो किचनको डेकोरेट हेर्नुहोस्, यो त ठुलो किचन हो। ल कस्तो के के छ यो सामान मिलाइ यताउता होइन, अब ड्याङडुङ, अब यो हुन्छ नि डेकोरेटहरू कस्तो छ। अब भाइ र हाम्रो भाइले त्यहाँ भाँडा माझ्दै हुनुहुन्छ। ए अब ओ भाइ भाँडा माझ्दै हो नि, ल यता हेर नि त एकचोटि। हेलो। ल अब यता चाहिँ फाइनली हाम्रो चाहिँ किचनमा देखाइरहेको छु मैले। के हो यो? यो चाहिँ अब हाम्रो चाहिँ ठुलो किचन। म माथिबाट फेरि उताबाट घुमफिर गर्दै यहाँ आइपुगेको थिएँ। यहाँ आइसकेपछि मैले भाइ बहिनीहरूलाई ट्याक्क देखेँ नि त, अनि सम्झेँ होइन, सानो सानो क्लिप गर्छु भनेर चाहिँ म टक्क भिडियो नै खिचेँ। ल हाम्रो यहाँको सेफ होइन, ल सेफ कुक भनेको नि उयो हो। यहाँ चाहिँ हाम्रो सेकेन्ड हेल्पर बहिनी लजाउनु भयो, यहाँको मान्छे सबै लजाउँछन्, खै किन थाहा छैन। ल मेरो युट्युबलाई चाहिँ सब्सक्राइब गरिदिनु है सबजनाले, हेरेर हाँस्ने होइन के। ल किन हाँसेको यो चटनी? ल चटनी है यो, के को चटनी? आलुको चटनी हो यो? के को चटनी हो? हाँ? ए भाइ भाँडा कति बेला बाँधिसक्ने तिमीले?
अब 10 बजेसम्म।
ल अब 10 बजी सक्छ। म यहाँबाट जानुपर्ने हुन्छ, मलाई पनि एकदम भोक लागिराखेको छ नि त। सो अब मस्त, अब भात रेडी भइसक्यो, भोइस म्यासेज मलाई गाली गरिसकेँ, अब गएर भात खानुपर्ने हुन्छ। ल गाइस होइन, आजको मेरो भिडियो यही हुन्छ। म भोलि फेरि तपाईँहरूले यो किचन एरियाको चाहिँ बिहानबाट बेलुकीसम्मको लाइभ प्रत्यक्ष तपाईँहरूले चाहिँ माग्नुहुन्छ भने चाहिँ म आएर तपाईँहरूलाई भिडियो देखाइदिन्छु। हाम्रो चाहिँ यहाँ मिठो मिठो भेराइटी पाक्छ,
मिठो मिठो आम्बो नि। ल हेर्नुहोस् है, मैले पुरै देखाएको छैन, नर्मल भिडियो आज क्लिप गरेँ। ल यो मेरो भिडियो स्वीकारिदिनु होला है। ल अब टेस्ट चाहिँ कस्तो बवाल हुन्छ नि होइन यहाँको? ल बवाल हुन्छ अरे। नमस्ते क्याफे, हाम्रो दाइ आउनुभयो। ल हेलो हेलो गरिदिनु त, हेलो। ल हो, हाम्रो दाइले झन् एकदम मिठो बनाउनुहुन्छ। ल गाइस फेरि भेटौँला। त्यस्तै त्यस्तै भयो कुरो। भर्खरै तलबाट यहाँ आइपुगेँ होइन। अब यसरी चाहिँ टक्क अब हामी यहाँ चाहिँ एउटा यता मेरो ए देखेन रहेछ। अब यो कफीको भाँडा, अब यो चाहिँ टक्क यस्तो हो। अब चाहिँ मेरो चाहिँ सो आजको चाहिँ मेरो भिडियो चाहिँ यहीँ इन्ड गर्छु। अनि सो एभ्री वान सो सब्सक्राइब होइन, सब्सक्राइब गर्न नबिर्सिनु होला।